र यो कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई कुनै पनि प्रकारको चाहिँ धरपकडका कुनै पनि कुराका चाहिँ यो जुन पछिल्ला समयमा भएका घटनाहरूको हामी चाहिँ यसको चाहिँ विरोध गर्छौँ र यसको हामी भर्त्सना गर्छौँ। 50,000 नेपालीहरूलाई नै रोजगारी दिएर बसेको यो चाहिँ जुन ब्याङ्किङ समुदाय छ, झन्डै झन्डै 50,000 जति, उनीहरूको एउटा चाहिँ मानसिकतामा के कस्तो खालको आघातहरू पर्छ होला, उनीहरूसँग आश्रित परिवारमा के कस्तो आघातहरू पर्छ होला। हामीले पनि यही देशभित्र यही नै बसेर हामीले चाहिँ जुन रोजगारीका कुराहरू सिर्जना गर्दै गर्दाखेरि यस्ता खालका कुराहरूलाई लिएर चाहिँ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने क्रममा चाहिँ यस्तो क्रियाकलापहरू नगरिदिनु हुन म सम्पूर्णमा चाहिँ ब्याङ्कर्स सङ्घको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दछु।